हिँड्न गाह्रो भएको लगिदिन्छु, पैसा पर्दैन भनेको क्या।
हामी केही पनि नभएको मान्छे हो, अब तिमीहरूलाई दुःख दिने।
होइन नि, त्यस्तो होइन कि घाममा हिँड्न गाह्रो भयो कि भनेर हो।
छोरा लग्यो भने यस्तै छ छोराको नि।
100, 250, 60।
Hello guys, welcome छ my new day new ब्लगमा guys. आज चाहिँ म रुमदेखि नै ब्लग स्टार्ट गरिरहेको छु गाइज। च्यानलमा लास्टसम्म हेरेर साथ दिनु होला अनि भिडियोलाई लाइक गर्नु होला है त। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। अब म चाहिँ राइडमा निस्किँदैछु। अहिले बिहानको 10 बजेको छ। अब 10 बजे राइडमा निस्किँदैछु गाइज। मेरो राइडलाई बी कन्टिन्यू गर्नु होला है त। अब राइडको ब्लग हेरौँ है त।
85 रुपिस।
हस् गाइज, मेरो दोस्रो राइड पनि लागिसकेको छ। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु होइन। 280 रुपियाँको लागेको छ। 15 किलोमिटर छ छोड्न जानुपर्ने, ल्याउन जानुपर्ने चाहिँ 500 मिटर हो। 15 किलोमिटरको 280 रुपियाँ ठिकै हो
तपाईँ
होइन?
गोप्रो चाहिँ भिडियो सुट भइरहेछ। के हो तपाईँको त्यही हो। गोप्रो छ भने
टी नेपाली राइडर छ, टी नेपाली राइडर।
हजुर, ती नेपाली।
हजुर दाइ, म आइसकेँ, कहाँनिर हुनुहुन्छ?
ए एकैछिन ल, म
हस् हस्
ए मैले देखेँ यहाँ कौसीमा, यता तपाईँको राइटमा।
हस् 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 हस्। ल, कागले झन्न छेरेको यार। जाने हो भयो है। 100, 250, 60, 70, 80, 280 रुपियाँ।
बस्ने हो जानु। यस्तो खोलो गानाको के बस्ने,
कहाँ जाने बुवा?
त्यही पारी जाने हो। बस्ने दिन काट्नु परेन, कहाँबाट आउनु तपाईँ?
हिँड्न गाह्रो भयो, बाइकमा जाउँ।
पठाउ हो, पठाउ
हजुर हो,
हामी यहीँ भजन कीर्तन आएको,
कहाँनिर?
जानुभयो लैदिनु,
यहीँ भरे मान्छे स्कुलमा हो
हजुर
अन्त जानुभयो लैदिनु त
है, लगिदिन्छ
ए लगिदिन्थेँ, अब हिँड्न गाह्रो भयो।
होइन। हामी यहीँ मान्छे स्कुलबाटि कति बसिरहने घर।
ए एक्सर्साइज पनि हुन्छ है।
यसो खाएको उसेर गर्नु पर्छ, कति मोबाइल हेर्ने कति टिभी हेर्ने, कोठामा बसेर भ्रमण।
हो, कति टाढा छ जानु?
यहीँ हो बाबु, यहीँ बस्ने कि यो मोरङपाटीमा।
ए
अनि यहाँदेखि फेरि घर गयो, त्यहाँ लेउदरमा बस्यो, अनि फेरि घर गयो।
तबलामा जानुभयो लैदिनु त
लगिदिन्छ
जाने हो,
म गएर आयो हिजो
पैसा पर्दैन,
भयो बाबु।
हिँड्न गाह्रो भएको लगिदिन्छु, पैसा पर्दैन भनेको क्या।
पैसा पर्दैन।
हामी केही पनि नभएको मान्छे हो, अब तिमीहरूलाई दुःख दिने।
होइन नि, त्यस्तो होइन कि घाममा हिँड्न गाह्रो भयो कि भनेर हो।
छोरा लग्यो भने यस्तै छ छोराको नि, लगिदिन्छ नि। हामी आफ्नो सुरले हिँड्ने।
ए
अनि उसो बाटो छ हौ। कहाँ हो नि पुरानो घर?
हजुर,
पुरानो घर कहाँ हो नि?
मेरो घर त उता सल्यान हो आमा,
कहाँ रे?
पुरानो घर सल्यान हो।
सल्यान टार
सल्यान उता पश्चिम हो, दाङ सल्यान।
दाङ सल्यान
अनि तराई झरेको नेपालगञ्ज हो अहिले।
नेपालगञ्ज। दाङ सल्यान अरे अलिक पुरानो, अहिले नयाँ घर बनाएको नेपालगञ्ज अरे।
दाङ हो रे,
दाङ अरे पहिला सल्यान, दाङ सल्यान भन्छ।
सल्यान
हाम्रो यहाँ दमौली बजार हो।
दमौली। ए
दाङ घोडारी दाङ छ नि।
बासी त्यहाँ नि हो घर, यहाँ नि घर हो।
ए
छोराले यतै ल्यायो, यतै हल्लिएर ल्यायो।
अँ
उहाँ नि रमाइलो हो
उहाँ रमाइलो, गाउँमा रमाइलो है।
बजार हो उहाँको, सफा सुग्घर, माथि सेती देखिन्छ।
दाङको सदरमुकाम सर्जेन होइन दाङको सदरमुकाम घोराई हो कि सर्लाही हो?
हजुर घोराइ हो अहिले त घोराइ।
घोराई, दाङ घोराई।
कति नाफा हुन्छ पठाइले?
हजुर
पठाउमा कति नाफा हुन्छ?
के नाफा हुन्थ्यो आमा, अब काठमाडौँमा बस्ने खाने मात्र हो।
कर तिर्नु पर्यो। यसो पनि कर नतिरेर चलाउनु पाइँदैन।
हो, पठाउको पनि कर तिर्ने, बाइकको पनि कर तिर्ने,
पर्छ त्यसै सजिलो छैन। यहाँ उभिएर खानलाई आफ्नो ऊ नहुने भने गाह्रो।
गाह्रो छ।
हाम्रो छोराहरूलाई पनि गाह्रो छ। छोरा परिवार हामी सबैलाई पाल्नु पर्यो। त्यो भाडा तिर्नु पर्यो फेरि घर खर्च।
ल आमा लाग्यो है त।
हस् हस्, जानुपर्छ, आफ्नो कमाएर खानुपर्छ।
हो कमाएर खानु पर्यो आमा, के गर्ने।